हो, जसले तिर्दै हुनुहुन्छ उहाँले भर्खर तिरेर भन्दै हुनुहुन्छ हामी उहिलेदेखि तिर्छौँ, त्यसलाई भनिराख्नु जरुरी छैन। त्यो गएर अहिले ट्याक्स अफिस प्यान नम्बर गोजीमै छ, त्यो पनि हेर्नु होला। भएन भने तक्मे प्रोडक्सन भन्ने छ, उहाँहरूको मण्डला थिएटरबाट तिर्छ, भक्कु तिर्छ, सबैभन्दा धेरै तिर्छ हामीले, तर हामी भन्दैनौँ क्या, त्यो भन्न जरुरी छैन। धन्यवाद। मनोज सर, अर्को केही?
कायम मुकायम अध्यक्ष अहिले दिनुहुन्छ बुद्धि तामाङ, म सचिव हुँ। संस्था चलाउने भनेपछि कम्पनी चलाउँछौँ, त्यो त्यत्तिकै तिर्छौँ। व्यक्तिगत हिसाबमा त सिनेमाको नतिर्ने त कुरै छैन नि, समात्यो भने बर्बाद हुन्छ नि त हामीलाई। झन् हामी त सिनेमा मात्र गर्दैनौँ नि त, थिएटर पनि चलाउँछौँ। अनामनगरमा 5 करोड लगानी गरेर नाटक हल चलाइरहेको छौँ, सिनेमा हल होइन फेरि है, थापा गाउँमा। अनि त्यो भएर हामी तिर्छौँ, मजाले तिर्छौँ, केही समस्या छैन। Thank you so much.
Thank you. सोध्नुहोस् त।
प्रश्न अत्यन्तै राम्रो तथा गम्भीर मार्मिक मर्मस्पर्श छ दाजु, प्रश्नको लागि धेरै धेरै धन्यवाद। तर गीतको कार्यक्रम भएको हुनाले ट्याक्स तिर्छौँ। प्रश्न अत्यन्तै राम्रो तथा गम्भीर मार्मिक मर्मस्पर्श छ दाजु, प्रश्नको लागि धेरै धेरै धन्यवाद। तर गीतको कार्यक्रम भएको हुनाले ट्याक्स तिर्छौँ।
हो, जसले तिर्दै हुनुहुन्छ उहाँले भर्खर तिरेर भन्दै हुनुहुन्छ हामी उहिलेदेखि तिर्छौँ, त्यसलाई भनिराख्नु जरुरी छैन। त्यो गएर अहिले ट्याक्स अफिस प्यान नम्बर गोजीमै छ, त्यो पनि हेर्नु होला। भएन भने तक्मे प्रोडक्सन भन्ने छ, उहाँहरूको मण्डला थिएटरबाट तिर्छ, भक्कु तिर्छ, सबैभन्दा धेरै तिर्छ हामीले, तर हामी भन्दैनौँ क्या, त्यो भन्न जरुरी छैन। धन्यवाद। मनोज सर, अर्को केही?
यस्तो हो, जस्तै हामीले चाहिँ हाम्रो आफ्नै भन्दाखेरि चाहिँ अलिक ठुलो कुरो होला कि जस्तो लाग्ने मात्रै, इमान्दारपूर्वक काम गर्दाखेरि राज्यको केही भाग कहिलेकाहीँ चाहिँ गुनासो लाग्छ कि हामीले यत्रो कर तिर्छौँ, हामीलाई सुविधा के भन्ने प्रश्न आउँछ। तर मण्डला थिएटर नेपालबाट चाहिँ हामीले चाहिँ यसरी इन्कम ट्याक्सको मात्रै नभएर त्यो इन्टरटेनमेन्टको पनि यो त हामीले मिलाउन मिल्छ नि त भन्दाखेरि पनि होइन नि, हामी तिरेर गर्वका साथ तिरेर तिरेका छौँ भन्न सक्ने गरी काम गरौँ र हामीले कहाँ कहाँ के के छल्नु नपरोस्, मुख लुकाउन नपरोस्, मास्क लगाएर हिँड्नु नपरोस् भन्ने हिसाबबाट चाहिँ हामीले निर्धक्कका साथ तपाईँले क्लियरेन्स हेर्न सक्नुहुन्छ मण्डलाको हिसाबमा पनि भनेर फेरि गफ गर्दै गर्दा धेरै बोले जस्तो तिर्छौँ, त्यति हो।
धेरै धेरै धन्यवाद। अर्को कुनै जिज्ञासा?
ल मैले पनि भन्नु पऱ्यो दाइले भन्नु। अब मण्डला थिएटर संस्थाको कायम मुकायम अध्यक्ष अहिले दिनुहुन्छ बुद्धि तामाङ, म सचिव हुँ। संस्था चलाउने भनेपछि कम्पनी चलाउँछौँ, त्यो त्यत्तिकै तिर्छौँ। व्यक्तिगत हिसाबमा त सिनेमाको नतिर्ने त कुरै छैन नि, समात्यो भने बर्बाद हुन्छ नि त हामीलाई। झन् हामी त सिनेमा मात्र गर्दैनौँ नि त, थिएटर पनि चलाउँछौँ। अनामनगरमा 5 करोड लगानी गरेर नाटक हल चलाइरहेको छौँ, सिनेमा हल होइन फेरि है, थापा गाउँमा। अनि त्यो भएर हामी तिर्छौँ, मजाले तिर्छौँ, केही समस्या छैन। Thank you so much.
Thank you. सोध्नुहोस् त।
यो फिल्म चाहिँ यो मन त मेरो नेपाली हो, सो प्रमोसन सङमा चाहिँ नेपालीपन के झल्केको छ? के झल्केको छ त प्रमोसन सङमा चाहिँ नेपालीपन?
Thank you so much. Promotion सङमा केही झल्केको छैन भन्दा पनि तपाईँले त्यो शब्द छोडिदिनुहोस्। अमेरिकाबाट आर्टिस्ट झल्किनु भएको छ, थाइल्यान्डबाट खुसी कार्की झल्किनु भएको छ, होइन, त्यो झल्किया छ। र प्रमोसन सङ भनेपछि हामीले हाम्रो फिल्मको पोस्टर हेर्ने साथ हामीलाई कथावस्तु थाहा हुन्छ, फिल्मको इन्डिङ के हुँदैछ, हिरोको हिरोइनीको हो होइन भन्ने थाहा हुन्छ। प्राय टिजर हेरेपछि त लगभग फिल्म हेर्नु हलमा हेर्न नगए पनि हुन्छ। त्यही कन्फ्युज मान्छेलाई कन्भिन्स गर्न सकिएन भने कन्फ्युज बनाएको हामीले यो हाम्रो जुन मोसन सङबाट यो फिल्मको एउटा नाम छ प्रमोसन सङ भनेर पुरा नाच्नु भएको छ होइन। अब अहिले नाच्ने हिरो कोही हुनुहुन्न, अब नाचेर देखाइराख्नु भएको छ, फिल्मको नाम यस्तो छ, तर फिल्ममा कन्टेन्ट डिफ्रेन्ट छ। योभन्दा अझै एकदम मन छुने गानाहरू अझै 3टा बाँकी छ। हामी बिस्तारै त्यो तपाईँले भनेको एन्सर दिन्छौँ। Thank you so much.
अब ज्ञानेन्द्रजीले फिल्मको गीत पनि हेर्नु भएको छ, टिजर पनि हेर्नु भएको छैन कि पहिला देखाइयो?
मोबाइलमा हेरेको छ त छैन, स्क्रिनमै हेर्ने हो। तर पहिला अब यहाँ समय किन भन्दा सबैलाई हतार भइसकेको कारणले गर्दाखेरि चाहिँ यहाँको पहिला छोटो शुभकामना, त्यसपछि अनि जो बस्नुहुन्छ बस्नुहुन्छ, हेर्नुहुन्छ, जसलाई हतार छ उहाँहरू जानुहुन्छ। त्यही भएर छोटो शुभकामना।
सर्वप्रथम त यो जो मुभी बनाउनु भएको छ उहाँ सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज म चाहिँ दाईको ठुलो फ्यान है, यहाँ हाम्रो दाजुको अनि हाम्रो वेलकमजीको पनि। सबभन्दा ठुलो कुरा त अब नेपाली चलचित्रहरू बनिराखेको छ, तर हाम्रो केही कमी कमजोरीको कारणले गर्दा हामीले अझ यसलाई अगाडि बढाउन सकेका छैनौँ। हामीले आवाज उठाइरहेको छौँ, तर हाम्रो आवाज त्यति धेरै साह्रो सुनियो जस्तो छैन। अहिले चलचित्र ऐन पनि आएछ, यसमा पनि हामी कामहरू गर्दैछौँ। अब यसलाई चाहिँ कसरी कार्यान्वयनमा ल्याउने र विशेष गरेर मेरो पहल चाहिँ विदेशी चलचित्रहरू चाहिँ नेपालमा करिब करिब कति लाग्ने एउटा कोटा सिस्टम चाहिँ बनाउनुपर्छ भन्ने मैले निरन्तर उठाउँदै आइरहेको छु। किनभने यसको पछाडिको कारण अब तपाईँहरूको त अब मलाई त्यति धेरै थाहा हुँदैन, हजुरहरू कस्तो मुभी बनाउनुहुन्छ के गर्नुहुन्छ त्यति धेरै ज्ञान छैन। मैले चाहिँ यसलाई इकोनोमीका रूपमा हेर्छु। जस्तो हाम्रो मैले अघिल्लो पटक हेरिदिएको, मैले एक फेरि संसदमा त्यो आवाज उठाउँदा संसदमा मैले पटक पटक बजेट भाषणदेखि हरेक कुरामा उठाइरहेको हुन्छु यो कुरा। त्यो उठाउँदाखेरि मैले त्यतिखेर झन्डै झन्डै एक वर्षमा चाहिँ विदेशी फिल्मले नेपालबाट चाहिँ कति 79 करोड रुपियाँ चाहिँ नेपालबाट लगेको थिएँ। त्यो पैसा चाहिँ नेपालमै रह्यो भने कमसेकम त्यो 79 करोड रुपियाँले चाहिँ कमसेकम 200-300 400-500 अरू कलाकारहरूलाई चाहिँ रोजगारी दिन सक्छ। अझ अलिकति क्वालिटीहीन भयो भन्छ नेपाली फिल्महरू, अब हाम्रो पैसा पनि त कम हुन्छ यसमा होइन। अब त्यो चाहिँ नेपालमा बस्यो भने बढी हुन्छ। यो ट्राई चाहिँ हामीले एक फेरि यो प्रकाश भन्ने फिल्ममा गरेका थियौँ। त्यतिखेर पुरा बजार पड्काएको होइन, मतलब त्यो के हो एउटा साउथ इन्डियन मुभीको हिरोको फिल्म आएको थियो, त्यो लायर कि के भन्ने, हलवालाले त नेपाली फिल्मलाई चान्स नै नदिने ल। अनि हामीले त धम्की दिए सिधा कुरो होइन, दिने भए दे नत्र आगो लाउने। अनि त्यो फिल्म पछि नेपाली बजारबाट यसरी पिटियो कि यसरी पिटियो कि प्रकाश सुपरहिट भयो, त्यो फिल्म फ्लप भएर भारत फिर्ता भयो। अनि मैले यहाँबाट के भने क्वालिटीको बन्छ, तर नेपाली सोसाइटीमा त्यो चाहिँ हामीले एउटा वातावरण बनाउनुपर्छ। चिनमा पनि ठ्याक्क त्यस्तै हुन्छ, इभन अहिले पाकिस्तानमा पनि त्यो छ। विश्वका धेरै देशमा के छ भने विदेशी फिल्महरू कति चलाउने त्यसको एउटा मापदण्ड कोटा छ। यहाँ त के हुन थाल्यो भने विदेशी फिल्मलाई सजिलै तपाईँको सर्टिफिकेट दिने, नेपाली फिल्मलाई चाहिँ दुःख कसरी दिने, त्यो परम्परा भए हुनाले अब म एउटा सांसदका हिसाबले मेरो काम चाहिँ के हो भने जहिले पनि म पछाडि छु। तपाईँको बोर्ड अफ के डिरेक्टर अध्यक्ष हाम्रो सुपरस्टार दाई भुवन केसीहरू हुनुहुन्छ, उहाँसँग बेला बेला झगडा पनि परिरहन्छ कहिलेकाहीँ होइन। त्यो फिल्मको मान्छेहरू म कहाँ आउँछ, यसो यसो पऱ्यो दाई भन्छ, अनि यो किन नगरे भने चाहिँ यो भएन भन्छ, किन के का लागि भन्ने हुन्छ होइन। अब यो चाहिँ के छ भने नेपाली चलचित्रलाई नेपालमा कसरी लगाउने, यसको बजार अझ कसरी विस्तार गर्ने, यो फेरि यो कला संस्कृति भनेको मैले बुझेको जहाँसम्म यो मनोरञ्जन मात्र होइन नि। अन्तर्राष्ट्रिय जगतमा तपाईँ जायो भने नेपाली भाषा बोल्छ, अनुहार त हाम्रो र अरू अन्य ठाउँका मान्छे पनि त मिल्छ होइन, तर यो भाषा संस्कृति हो। कलाकार भनेको अघोषित राजदूत हुन्, यो देशको ब्रान्ड एम्बासडर हुन् भन्ने लाग्छ। अब शुभकामना छ, अगाडि बढ्नुहोस्, मेरो साथ र सहयोग रहन्छ सधैँ, अझै बढाउनुहोस्, अझै यसको मार्केट विस्तार होस्, मैले जहाँसम्म सक्छु त्यहाँसम्म सहयोग गर्छु। हस्, धन्यवाद। जय राष्ट्रवाद, जय नेपाल।